भारतीय हवाई सेनाले पाकिस्तानको खाइबर पख्तुनख्वा स्थित बेलाकोटमा रहेका जैश ए मोहम्मद आतंकवादी समूहको तालिम केन्द्रलाई लक्षित गरी हवाई आक्रमण गरेको छ। भारतीय वायु सेनाले मंगलबार बिहान 3:30 बजे एकैसाथ 12वटा मिराज युद्ध विमानबाट पाकिस्तानी आतंकवादीको तालिम केन्द्रलाई लक्षित गर्दै 1000 किलोग्राम भन्दा बढी बम खसालेको हो। ठूलो मात्रामा एकैपटक सेनाले बम वर्षाएपछि कैयौं आतंकवादी क्याम्प नै ध्वस्त भएका छन्। गत फेब्रुअरी 14मा पाकिस्तानमा रहेको आतंकवादी समूह जैश ए मोहम्मद आतंकवादी समूहले भारतको कश्मीरमा गराएको आत्मघाती आक्रमणबाट 40 भन्दा बढी सुरक्षाकर्मी मारिएपछि बदला स्वरूप भारतले पाकिस्तानभित्रै सैन्य कारबाही गरेको हो। पाकिस्तानी सेनाले भारतीय वायु सेनाले आफ्नो हवाई क्षेत्र उल्लङ्घन गरेको र पाकिस्तानी हवाई सेनाको जवाफी कारबाहीपछि फर्किएको जनाएको छ। सन् 1947मा बेलायतबाट स्वतन्त्र भएपछि कश्मीरलाई भारत र पाकिस्तानतर्फ विभक्त गरिएको थियो। आणविक हतियार भएका भारत र पाकिस्तान बीच कश्मीरको विषयलाई लिएर 3 पटक युद्ध भइसकेको छ। मसुद अजहरको नेतृत्वमा रहेको जैश ए मोहम्मद आतंककारी समूहलाई पाकिस्तानले पूर्ण रूपमा स्वतन्त्रता दिएको र पाकिस्तानको नै नियन्त्रणमा रहेको हुँदा यसले आतंकवादी गतिविधि बढावा पाइरहेको भारतको दावी छ।